देख्नु भएको छ म यस्तो अवस्थामा छु।
अब यस केक काटेर लायन्स क्लब अफ रत्नगरको 26औं वार्षिक उत्सव मनाइरहेका छौँ हामीले।
ल यता हेरौँ न।
यसै अवसर
नमस्ते साथीहरू, अर्को भिडियोको साथमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यतिखेर म सौरामा छु र आज एउटा स्पेसल प्रोग्रामको लागि चाहिँ म सौरा आइपुगेको छु। र यतिखेर म यो लायन्स क्लब अफ रत्नगरको आज साधारण सभा पनि हो, त्यो हिसाबले चाहिँ म यहाँ रिपोर्टिङको लागि आइपुगेको छु। र यतिखेर म सौरा छु। सौराको यो जहाँसम्म लाग्छ जङ्गल सफारी यो होटलमा चाहिँ आज लायन्स क्लब अफ रत्नगरको साधारण सभा लगायतको मिटिङ कार्यक्रम रहेको छ र कार्यक्रममा चाहिँ सहभागी पनि हौँ, घुमौँ पनि भनेर म आएको छु। र म मेरो अगाडिको लोकेसन पनि म तपाईँलाई देखाउन चाहन्छु। गर्मी छ, यहाँलाई मैले बारम्बार भनिराखेको छु, आफ्नो स्वास्थ्यको चाहिँ तपाईँले ख्याल गर्नुहोला। गर्मी छ, गर्मीमा दिउँसो सकेसम्म ननिस्किनु होला। त्यो हिसाबले निस्किनै पऱ्यो भने पनि लामो कपडा लगाएर निस्किनु होला। पानीको मात्रा बढाउनु होला, प्रशस्त पानी खानु होला, झोलिलो कुराहरू खानु होला होइन। गर्मी छ, पानीमा चाहिँ अलिकति बढी तपाईँले चाहिँ जोड दिनु होला, त्यो म भन्न चाहन्छु। अलिकति म बाहिरको लोकेसन पनि म तपाईँलाई देखाउँछु कस्तो। ल यहाँ यतापट्टि तपाईँलाई मैले देखाएको छु, ऊ त्यो जङ्गल भ्यू रहेछ, त्यो जङ्गल भ्यू रहेछ। चट्ट लाएर ल हेर्नुहोस्, यो लोकेसन मैले तपाईँलाई देखाइराखेको छु। नाइस, यो जङ्गल सफारी चितवन नेसनल पार्क भनिएको छ। चट्ट लाएर तपाईँलाई मैले देखाइराखेको छु। अब यहाँ चाहिँ प्रोग्राम भएको छ आज, लायन्स क्लब अफ रत्नगरको प्रोग्राम भइराखेको छ र त्यो प्रोग्राम को भित्र म तपाईँलाई लैजान्छु। त्यतिखेर आउनुहोस्, म तपाईँलाई भित्र लैजान्छु। प्रोग्राम भइराखेको छ, म भित्र लैजान्छु। यतिखेर चाहिँ म भित्र प्रवेश गरेको छु।
जल अर्पण गरेर लायन्स क्लब अफ रत्नगरको 26औं स्थापना दिवस चाहिँ समुद्घाटन भएको छ। धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद। त्यसै गरी मैले यहाँ एक पूर्वी चितवनका मूर्धन्य व्यक्तित्वको चाहिँ उपस्थिति मैले गरिमामय उपस्थिति देखेको छु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू आदरणीय भोमनाथ सापकोटाज्यूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का पत्रकार मित्र हुनुहुन्छ जो चाहिँ मसँग व्यक्तिगत रूपमा चिनजानी पनि छ जस्तो लाग्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। अघि समग्रमा मैले सम्पूर्ण पत्रकारज्यूहरू भनेर एकमुठसँग भनेको रहेछु। त्यस उहाँ चाहिँ रिलेसन एफएम 88 मेगा हर्जको चाहिँ पूर्व भन्दा पनि अहिले नै कर्मचारीको रूपमा म जानकारी गराउन चाहन्छु। पूर्व भनेर अलिक फेरि उहाँलाई बढी पाको बुढो बनाइदिने कि अहिले भन्ने कुरा। त्यसै गरी फिल्मी पार्टी मिडिया अनेक विभिन्न उहाँहरूको धेरै नै पोर्टफोलियो रहेको छ पत्रकारिता क्षेत्रमा, जो चाहिँ पूर्वी चितवनका चाहिँ हामी एउटा नक्षत्रको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी अब कार्यक्रमको।
यसै गरी मैले 23-24मा गरेका विभिन्न कार्यहरू हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विश्वको सबैभन्दा ठुलो मानव सेवामा समर्पित संस्था लायन्स क्लब अफ इन्टरनेसनल district 325R अन्तर्गतको यस लायन्स क्लब अफ रत्ननगर 26औं एजिएम वार्षिक साधारण सभामा प्रवेश गरी आफूभन्दा कम भाग्यमानीहरूलाई सेवा गरिरहेको र हाम्रो क्लबले जुलाई 1 देखि गरिरहेको कार्यहरू यस प्रकार प्रस्तुत गर्न चाहन्छु। हामीले आजीवन सदस्य क्लबमा 2जना भित्राएका छौँ, जसमा उत्तम मल्ल र सन्दीप घिमिरे रहेका छन्। हामीले एकजना बालकलाई चाहिँ निःशुल्क पढाएका छौँ। उहाँलाई चाहिँ जुत्ता, ड्रेस, कपी, कलम, हामीले सबै झोला सम्पूर्ण खर्च बेहोरेका छौँ। खाजा खर्च समेत दैनिक रूपमा दिएका छौँ। उसलाई चाहिँ लगभग 30,000 रुपियाँ चाहिँ वार्षिक सहयोग हामीले सधैँ गरिरहेका छौँ। यसै गरी नयाँ सदस्य हामीले 8जना थपेका छौँ। हाम्रो कार्यकालमा 8जना थपेका छौँ। जुलाई 1मा हामीले फुड ह्यान्डओभर कार्यक्रम बिन्देश्वरी स्कुलमा गरिएको थियो। जुलाई 15मा ट्री प्लान्टेसन रनपा 15 आधारभूत स्वास्थ्य सेवा केन्द्र रनपा 15मा गरिएको थियो। जुलाई 15मा नै खाना खुवाउने कार्यक्रम रनपा 13मा विकर्ण कुमार श्रेष्ठज्यूको छोराको बर्थडेमा हामीले त्यहाँ सम्पन्न गरेका थियौँ। वृक्षारोपण र सरसफाइ र जुत्ता स्ट्यान्ड ह्यान्डओभर प्रोग्राम हाम्रै प्रमुख अतिथिज्यू र हाम्रो मधुर नेपालज्यूको सहभागितामा कङ्काली सामुदायिक वनमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। यसै गरी बसौलीमा आँखा शिविर कार्यक्रम अगस्त 11मा सम्पन्न गरेका थियौँ। सेप्टेम्बर
अनुरोध गर्दछु। लायन शमशेर घमालेज्यू, past president, MGF lion Praveen Kumar चौधरीज्यू,
टक्क यहाँ हेर्नु त, यहाँ हेरेर मिडियामा आउँछ। ल, सिधै कुरा। अर्को एकजना
कृपया क्रमशः हुनुहुन्छ। अगाडि IS past president lion Vikram Kumar श्रेष्ठज्यू अगाडि आइएस पास्ट प्रेसिडेन्टज्यू हुनुहुन्छ। राखिएको फ्रेममा चाहिँ क्रमशः
ल
यहाँले अगाडि आएर चाहिँ त्यो लास्टमा होला, अर्को ल्याउनुहोस्। पूर्व अध्यक्ष भइयो। यो चाहिँ एप्रिसिएसन सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन कमल श्रेष्ठज्यूलाई अगाडि आए र अध्यक्षज्यू हुनुहुन्छ अगाडि। त्यसै गरी लायन रवि तिवारीजीलाई, त्यसै गरी लायन रामकुमार गुरुजीलाई यस टोकन अफ एप्रिसिएसनको सर्टिफिकेट ग्रहण गर्न, टोकन अफ एप्रिसिएसनको लेटर ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रामकुमार दाई देखाउनु न। र यतिखेर चाहिँ रामकुमार दाईले चट्ट लाएर पाउनु भएको छ।
त्यसै गरी
यो के सर्टिफिकेट हो?
विशिष्ट व्यक्तित्व
लायन्स क्लबको सदस्य भएको।
एमजेएफ लायन आदरणीय दाजु योगेन्द्रलाई हार्दिक अनुरोध गर्दछु।
ल यता फर्किनु।
त्यसै गरी लायन कीर्ति आचार्य लायन सरिक हुन चाहन्छु।
लायन्स क्लब रत्नगरको 26औं साधारण सभामा छौँ र यतिखेर केक काट्ने कार्यक्रम भइराखेको छ। ल
के हो खै त अर्को एकछिन।
ल ल ल ल यो फोटो
फोटो म खिच्छु, भिडियो गर्नु अरूले। कसले पालो? भिडियो गर, भिडियो।
ल भिडियो सागर ढुङ्गाना भ्लगमा आउँछ है।
ल पालो, पहिला पालो, ल पहिला पालो।
दाजु हानिदिनु। ओहो टाउकोमा आउने हो कि? ल है ल दर्शकहरू यतिखेर देख्नु भएको छ म यस्तो अवस्थामा छु।
अब यस केक काटेर लायन्स क्लब अफ रत्नगरको 26औं वार्षिक उत्सव मनाइरहेका छौँ हामीले।
ल यता हेरौँ न।
यसै अवसरमा अब
ल मेरोबाट भयो।
केक खाने र वितरण गर्ने कार्यक्रम रहेको।
ल यता यता फर्किनु न। ल
कृपया यो स्नो स्प्रे चाहिँ स्नो स्प्रेलाई अलिकति खानेकुरा केकमा नफालिदिनु हुन।
भाइ सामान पर्छ कि सामान पर्छ नगर्नु न। सामान नपारौँ न।
अब अनुरोध गर्दछु लायन शमशेर दाजु।
यता हेर्नु त। ल यो चाहिँ भिडियो मेरो भ्लगमा नि आउँछ है, युट्युबमा नि आउँछ है।
यसो हेर्नु पऱ्यो।
कार्यक्रम संयोजक,
यस्तो गर्नु पऱ्यो क्या।
पूर्व अध्यक्षज्यू
धेरै ग्याप भयो, अलिक क्लोज हुन पर्यो।
लगायतलाई पिनद्वारा सम्मान गर्दै हुनुहुन्छ। त्यसको लागि यहाँहरू सम्पूर्णले जोरदार तालीले स्वागत तथा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
आज चाहिँ लायन्स क्लब अफ रत्नगरको चाहिँ एउटा साधारण सभामा म पुगेको छु होइन। र कार्यक्रम अब सकिन लागिराखेको छ, अब सकिएको छ र भित्रको मैले माहौल पनि तपाईँलाई देखाइसकेको छु। र आजको यो भिडियोबाट पनि म छुट्टिन्छु ने। ओ किरा आएको छ साथीहरू, हेर्नुहोस्। नेक्स्ट भिडियोको साथमा म आउनेछु। आजको यो ब्लगबाट छुट्टिन्छु। नमस्ते।